नमस्कार सेवारो दर्शकवृन्द, म जयप्रकाश तिगेला। आज बिजयपुर दरबारमा म आएको छु। यस बिजयपुर दरबारमा हाम्रो बिष्णु थाङदेन एकदम समाजसेवी र यहाँनिर चाहिँ पहिल्यैदेखि सरसफाइ गर्दै आउनुभएका हाम्रो बिष्णु थाङदेन दाइसँग चाहिँ केही कुराहरू हामी यो विजयपुरको बारेमा र यो बिजयपुर दरबार कसरी बन्यो यो बारेमा कुरा गर्नेछौँ।
यो त अब
नयाँ पिँढीहरूलाई त्यति अब थाहा हुँदैन।
नयाँ पिँढीले सुन्नुपर्छ र विशेष गरेर यो लिम्बुवानको इतिहास र आधुनिक लिम्बुवान बनिसकेपछि जब लिम्बुवान चाहिँ 10वटा थुममा विभाजित भयो।
हजुर। हजुर।
र लिम्बुवान 10 थुममा विभाजित हुँदा चाहिँ 10वटा प्रान्तमा विभाजित भएर शासकीय स्वरूप बन्दा चाहिँ यो बिजयपुर लिम्बुवानको केन्द्रीय राजधानी र त्यो पनि कस्तो समयमा थियो भन्दा जाडो समयमा चाहिँ बिजयपुर धरानमा केन्द्रीय राजधानी र गर्मी समयमा चाहिँ छतरको ताक्लुङ यकमा चाहिँ राजधानी। यसरी तपाईँको 10वटा प्रान्तमा विभाजित भएर लिम्बुवान शासित भएको बेला चाहिँ यो केन्द्रीय राजधानी हो र विशेष रूपले यो बिजयपुर दरबारले, लिम्बुवान दरबारले चाहिँ लिम्बुवानको इतिहासको एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ काम गर्छ।
हेर्दा हेर्दै यहाँ आउँदा आउँदै एउटा चिन्डो देखियो, यसको बारेमा चाहिँ थोरै के छ यसको
होइन, यो चिन्डो होइन, लिम्बूहरूले प्रयोग गर्ने वसो फुङ्गा तपाईँलाई थाहा छ कि छैन?
ए, फुङ्गा चाहिँ भन्छ, हजुर,
हो, त्यो हो। अब बनावटी यसको नाम जसले जसरी बोले पनि भयो होइन।
हजुर।
यो लिम्बूहरूको चाहिँ वसो फुङ्गा हो जो सामान गर्दा चलाइन्छ।
जे होस्, आउनेहरूले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब यो चाहिँ चिन्डो भनेर चाहिँ बुझ्ने गर्छन् नि त, होइन?
तर त्यो बुझेको यो चाहिँ तपाईँको लिम्बूहरूको वसो फुङ्गा जो चाहिँ तपाईँको सामाङ च्याङ गर्दा चाहिँ घरमा प्रयोग गरिन्छ फेदाङमाहरूले। हो, त्यसको चाहिँ एउटा प्रतीक हो। यसमा चाहिँ नझुकिनका लागि पनि म यहाँ आउने जो भ्रमणकर्ता मित्रहरू हुनुहुन्छ, मेरो चाहिँ अनुरोध रहन्छ।
हस्, धन्यवाद।
कम मात्रामा छ।
अच्छा।